तैँले मसँग बिहा नगर्नु कारण चाहिँ के हो? त्यस्तो त्यस्तै हुन्थ्यो। अब बा मान्दैन, किन मान्दैन? भैँसीमा गोरु लाउनु र इन्टरकास्ट बिहा गर्नु उस्तो उस्तै भनेर भन्ने त्योहरू त्यतिखेर मरेको भए न मम्मीले भेट्नुहुन्थ्यो न आफन्तले भेट्नुहुन्थ्यो होइन। यहाँनिर त एउटा भन्यो त
हाम्रो पवनजी र मेरो चाहिँ कुनै पनि हालतमा अब मिलन हुँदैन तपाईँहरूको जस्तो भनेर भन्नुभएको थियो। भनेपछि अब पूर्वपति नै भनेर सम्बोधन गरे। उहाँसँग चाहिँ अहिले तपाईँ टचमा हुनुहुन्छ, कुराकानी हुन्छ अथवा उहाँसँग केही सल्लाह सुझाव केही लिँदै हुनुहुन्छ कि फोन कन्ट्याक्ट केही पनि छैन? उनले पनि धेरै गल्ती गरिन् होला, तर सुमसुमाउँदै एक थप्पड हाने पनि माया गरेर काखी च्यापिहाल्नु भएको थियो भने अहिले पनि उनी तपाईँकै नै छोरी हुन्। तपाईँले उनले गरेको त्यो गल्ती भनौँ अथवा
त्यो जुन शिवरात्रिको बेलामा त्यो भएको थियो नि, त्यो लडेकोहरू, त्योहरू चाहिँ म एउटा फुटेज पनि हेर्न पनि सक्दिनँ होइन।
दिदी तपाईँले पठाउनु भएको रकम जुन रकम छ हामीले सुम्निमाजीलाई दिइसकेका छौँ। मैले टिकटकको भिडियो मार्फत पनि पठाउँछु र यो भिडियो मार्फत पनि हेर्नु होला। दुवैजनाको जिन्दगीको अवस्था के छ अहिले? जिन्दगीको अवस्थाले चाहिँ कतातिरको मोड लिएको छ, कहाँनिर छ, टुङ्गेको टुङ्गिएन, अझै टुङ्गिने क्रममा छ कि के छ?
अब टुङ्गिने क्रममै हो होइन, अब फाइनली टुङ्गिसकेको छैन, टुङ्गिने क्रममै हो।
हजुर नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। फेरि पनि लगभग लगभग हप्ता 10 दिन अथवा 15-20 दिन पछिको बसाइपछि आज फेरि पनि सुम्निमा खालिंग मेरो भिडियोमा हुनुहुन्छ। सबैले थाहा छ, सबैले चिन्नुहुन्छ, सबैलाई मैले परिचय उहाँको दिइराख्नुपर्छ जस्तो लाग्दैन। आज फेरि लामो समयपछि किन भेट भयो भनेर भन्दाखेरि पछिल्लो अवस्था मलाई पनि जानकारी लिन मन थियो। सुम्निमाको के छ पछिल्लो अवस्था, के गरेर बसिराख्नु भएको छ? भिडियो अलिकति कम पनि देखिरहेको छु, मतलब कुनै काम गर्दै हुनुहुन्छ अथवा आफ्नो शारीरिक व्यस्तताको कारणले पनि हुनुहुन्छ अथवा के थियो, भेट पनि भएको थिएन र अलिकति सहयोग रकम पनि थियो। दर्शक महानुभावहरू, गीता राणा दिदीको तर्फबाट सहयोग रकम पनि थियो। त्यो रकम सहितको यो पैसा एउटा बहाना भयो र हामीलाई एउटा भेट हुने चान्स पनि भयो। यो चान्स दिलाउनु हुने हाम्रो प्यारी दिदी गीता दिदीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै म सुम्निमाजीलाई थोरै केही सोध्न चाहन्छु। अझै अहिले पछिल्लोको अवस्थामा के भइरहेको छ, के हुँदैछ? सुम्निमा नमस्ते अनि स्वागत छ।
हस्, धन्यवाद हजुरलाई, हिमेश सरलाई अनि सबैजनालाई मेरो च्यानल हिमेश सरको च्यानलमा पनि स्वागत छ होइन। धन्यवाद छ, सबैजनाले साथ दिनुभएको छ, राम्रो राम्रो एकदम पोजिटिभ कमेन्ट उहाँ सरकोमा, मेघा दिदीकोमा सबै। अनि म चाहिँ हजुरहरूबाट गइसकेपछि पनि अहिले कपनमा दिदी, हाम्रो बालकुमारी दिदी भ्लगमा देखिराख्नु भएको हुन्छ तपाईँहरूले, दिदीसँग बस्छु। अब केही समयपछि बहिनी पनि आउनुहुँदैछ उताबाट होइन, बहिनी पनि आउँदैछ। अनि अब त्यो अब उताको कानुनी प्रोसेस आफ्नो छँदैछ, त्यो कामतिर पनि लागिरहेको छु। अनि डेली भिडियोहरू चाहिँ मैले किन बनाउनु पाएको छुइनँ भन्दा अलिकति मेरो त्यो युट्युबमा हुन त अब दर्शकहरूले एउटै भिडियोबाट नै मेरो मोनिटाइज वाचिङ टाइम पुग्ने गरी सबैजनाले सपोर्ट गर्नुभएको हो। तर मेरो सुम्निमा खालिंग त्यो जिमेल चाहिँ पहिल्यै युज भएको रहेछ माकुरी बुढाबुढी भ्लगमा। अनि त्यहाँबाट एडसेन्स पनि त्यो च्यानलसँगै बेचेर अब त्यो गइसकेको रहेछ। अनि मलाई त्यो के पनि थाहा भएन। अनि मैले त आफ्नै नामबाट जिमेल खोलेर एडसेन्स पास गर्दाखेरि पो युट्युबले यो डुप्ली हुन्छ, पहिल्यै युज भइसकेको भनेर भनेपछि त्यसपछि अब प्रोसेसमा अर्को हाल्दा पनि अब अरूको हाल्दा पनि अलिक विश्वासिलो मान्छेको हाल्नु पऱ्यो युट्युब जस्तो कुरा। अनि हाम्रो दादाहरू, हाम्रो अब खालिंग दादाहरू धेरै हुनुहुन्छ होइन, उहाँहरूले सपोर्ट गर्नुभएको, उहाँहरूको राखेको थियो। उहाँको पनि फेरि जिमेल पहिल्यै युज भएको भनेर चाहिँ पास भएको एडसेन्सलाई टाइम लाग्ने भएर 32 दिन लाग्ने भएर अहिले बिचमा अब भिडियोहरू त हाल्छ, अब मोनिटाइज हुनेसम्म भिडियो रेगुलर हाल्दाखेरि त झन्डै 70-80वटा हुने रहेछ भिडियो।
अनि
अनि त्यति बेलासम्म त सबै त्यो त्यत्रोमा त अलिकति अप्ठ्यारो लाजै मर्दो पनि भयो नि त। अनि अस्ति एउटैबाट हुने हो, अब मलाई त्यति जान अब आइडिया पनि भएन उयसमा च्यानलहरूमा पहिलादेखि गरेको थिइनँ।
भनेपछि अब छिट्टै अब केही दिनमा मोनिटाइज हुँदैछ,
छिटो हुँदैछ। त्यसपछि चाहिँ रेगुलर दिनको दुईवटा तिनटै आउँछ, तर म ठिक छु, एकदमै हेल्थलाई ठिक छ अहिले होइन, हजुर एकदमै राम्रो छ।
स्वास्थ्य अवस्था एकदम राम्रो छ।
अनि मेघा दिदीसँग पनि कुरा गरिरहेकै हुन्छु होइन। अनि मेघा दिदी अब हिमेश सरसँग पनि अस्ति अब उहाँहरूको भ्लग पनि हेरिरहेको हुन्छु। अनि म अरू अरू काममा पनि अब उतानिर अब आफन्त मान्छेहरू चिनजान दादाहरूसँग भेटेर फ्रेस छु, ठिक छु, औषधि खाइरहेको छु, डक्टरको अब फलोअपमा गइरहेको छु, ठिकै छ सबै।
अनि अब यो त भयो सुम्निमाको आफ्नो पर्सनल हेल्थको अवस्था अनि युट्युब च्यानलको अवस्था।
हजुर
अब दुवैजनाको जिन्दगीको अवस्था के छ अहिले? जिन्दगीको अवस्थाले चाहिँ कतातिरको मोड लिएको छ, कहाँनिर छ, टुङ्गेको टुङ्गिएन, अझै टुङ्गिने क्रममा छ कि के छ?
अब टुङ्गिने क्रममै हो होइन, अब फाइनली टुङ्गिसकेको छैन, टुङ्गिने क्रममै हो।
हजुर।
तर अब हामी एक एकलाई लाइफमा आफू आफै, म पनि अब भने त सबैजनाले साथ दिएपछि मलाई पनि हिम्मत जोस जाँगर आइहाल्यो होइन, मैले गर्नुपर्छ भन्ने सबै कुरा अब मनमा पोजिटिभ भाइब्सहरू आयो दिमागमा पनि। अनि अहिले काम गर्न ऊर्जा, अब भिडियोमा कमेन्टहरू हुँदाखेरि एक सबैको साथ पाएकोले गर्दाखेरि चाहिँ म एकदमै राम्रो ठिक भएर आएर अब अगाडि अब भोलि गएर म बिजनेसहरू पनि गर्छु होला, कलाकारितामा पनि धेरै कुरा गर्दै अब एकचोटि भ्लगबाट स्टार्ट त भयो होइन, अब रेगुलर नभए पनि अहिले 3-4 दिन 3-4 दिनमा हालिरहेको छु, च्यानललाई ग्याप नगरौँ भनेर। अब मोनिटाइज भएपछि त एकैचोटि धेरै हाल्दै आउनेछु।
एकदमै। अनि त्यसपछि अब अलिकति मैले सोध्न चाहेको तपाईँको अब पूर्व पति नै भनौँ, तपाईँको अस्ति नै पनि भन्नुहुन्थ्यो यसरी बुझ्नुहोस् कि हिमेश सर अब हाम्रो पवनजी र मेरो चाहिँ कुनै पनि हालतमा अब मिलन हुँदैन तपाईँहरूको जस्तो भनेर भन्नुभएको थियो। भनेपछि अब पूर्व पति नै भनेर सम्बोधन गरेँ।
हजुर
उहाँसँग चाहिँ अहिले तपाईँ टचमा हुनुहुन्छ, कुराकानी हुन्छ अथवा उहाँसँग केही सल्लाह सुझाव केही लिँदै हुनुहुन्छ कि फोन कन्ट्याक्ट केही पनि छैन?
होइन, कुरा अस्ति अब त्यस्तो त्यस्तो घटनापछि कुराहरू सल्लाहहरू हुन्छ। अब ऊ र म धेरै बोल्नुभन्दा पनि अब हाम्रो अब अरू कानुनी रूपकै मान्छेहरू होइन, वकिलहरू उहाँहरूले गरिराख्नु भएको छ, उसको पनि केही समय मिलाउनु छ केही कामहरू, त्यही भएर हो भनेर अब त्यो कुराहरू अब सबै त भनिरहनु अहिले किन होइन। अनि तर अब समझदारीमै राम्रोसँग भइरहेछ।
समझदारीमा हुँदैछ, अब हुनेवालामा छ होइन त?
हजुर हजुर हजुर।
अनि अर्को कुरा, अनि अहिले खाना खान मन लाग्छ, रुच्छ एक्लै, बिहान उठ्छ कि अहिले पनि निन्द्रा धेरै लाग्छ कि औषधि अहिले पनि खाइराख्नु पर्ने छ कि डोज कम गरे कि औषधिको के छ?
बुझ्छ। यस्तो छ अहिले अब लोरी 3 टाइम दिनुभएको डक्टरले, लोरी चाहिँ म 1 टाइम बेलुका मात्रै खान्छु प्रायः चाहिँ, दिउँसो अब जे भए पनि आफूले आफूलाई पनि कन्ट्रोल गर्ने एकदमै कोसिस गर्छु होइन।
अनि पहिलाको जस्तो एकदम नराम्रो थटहरू दिमागमा आउने, अब म त केही पनि गर्न सक्दिनँ कि, अथवा म यस्तो भइहाल्छु कि, म मरिहाल्छु कि, अथवा मलाई यस्तो भइहाल्छ कि भन्ने त्यस्तो किसिमका सोचहरू त आउँदैन नि अहिले?
अनि त्यस्तो पहिलाको जस्तो त आउँदैन, तर कहिलेकाहीँ चाहिँ अब अलिकति टेन्सनहरू हुँदाखेरि होइन, अब अस्ति नै युट्युबकै त्यो मोनिटाइजेसनको लागि पनि एकदम त्यतिखेर अलिक गाह्रो भएको थियो, किनभने अब सारा दर्शकहरूले साथ दिनुभयो होइन। त्यो अब त्यो जिमेलहरू अब त्यो के भन्छ एडसेन्सहरू त मेरो कमजोरी हो नि त, हाम्रो कमजोरीले गर्दा भएन नि त। उहाँहरूले साथ त भरपुर दिनुभएको र पनि के कुरा नमिलेर अब भयो, त्यो कुराले आफूलाई दुःख लागेको थियो होइन। तर पनि अब भइहाल्ने कुरा हो त्यो, अलिक टाइम लागेको मात्रै हो, 1 महिना टाइम लाग्ने भयो, तर पनि गर्छु भनेर हिम्मत हारिनँ। कहिलेकाहीँ चाहिँ हुन्छ त्यस्तो, तर म अहिले पोजिटिभ कुराले नै धेरै जित्न खोज्छु, बिजी रहन खोज्छु होइन। दिदीहरूसँग घरमै बसे पनि घरहरू सफा गर्ने, काम गर्ने, गीत भजन सुन्ने होइन, त्यस्तोहरू पनि बिजी रहने, भजनहरू सुन्छु मेरा दिदीको।
भजन सुन्न थाल्यो? बिहान बिहान भजन लाउँदा त कस्तो भजन सुन्यो भने अरू लगाउनु न यसो स्याड सङ लभ सङ भनेर भन्थ्यो, अहिले त भजन सुन्न थाल्यो?
भजन अब डरहरू लाग्यो भने पनि भजनहरू आरतीहरू सुन्यो भने चाहिँ त्यो डरहरू हराउने के, भगवान् छ है भने जस्तो।
हराउँदो रहेछ होइन?
अनि पूजा पनि गरिहाल्छु एक्लै भएपछि। अब बेलुका पनि 8-9 बजीसम्म दिदीहरू कहिले काहीँ ढिलो भयो भने बस्नु सक्दिनँ पहिला पहिला म, अहिले बस्न सक्छु, बिजी हुन्छु। अनि एडिट गर्न, कलरिङ गर्नहरू सबै मैले नै जानिसकेँ होइन, आफै सिक्दै।
आफै गर्दै बिजी बनाउँदै होइन, बिजी पनि बनाउनुपर्छ।
हजुर
अनि पहिलाको जस्तो मन भक्कानिने, रोइहाल्ने, अब आँखाबाट आँसु झरिहाल्ने अनि एकोहोरो टोलाउने त्यस्तो हुनुहुन्छ कि हुन्न अहिले चाहिँ फेरि?
त्यस्तो चाहिँ अलिक कम भएको छ, रुइहाल्दैन हत्तपत्त होइन। अब मन दुख्दा कहिलेकाहीँ त अब नर्मल मान्छे रुन्छ भने अब त्यो दिनहरू पहिलाको सम्झेर, अब पहिलाको जिन्दगी सम्झेर अहिले त कहाँ आकाश जमिन फरक भएको हो नि त मेरो लाइफ, त्योहरू कुराहरू सोच्यो भने चाहिँ अनि कहिलेकाहीँ अब आफूले भनेको जस्तो नहुँदा साह्रै दुःख हुँदा चाहिँ रुन मन लाग्छ। तर अब धेरै कुरा बुझ्छु, मान्छेको जहिले घाम मात्रै लाग्दैन नि त, त्यो भएर मान्छेको जिन्दगीमा यो कुराले मलाई धेरै कुरा सिकायो, भोलि झन् बाँच्नलाई धेरै सजिलो अब बाटोहरू अब देखायो होइन। यस्तो पो हुँदो रहेछ त लाइफमा त, दुःख पनि आउँदो रहेछ। सबैभन्दा धेरै विश्वास गरेको मान्छेबाट पनि होइन जिन्दगीभर साथ नपाइँदो रहेछ, सबै कुरा भोग्यो नि त, थाहा पायो नि त। अनि त्यो भएर चाहिँ अहिले चाहिँ सहज तरिकाले।
हुन त जिन्दगीमा, सुम्निमाको जिन्दगीमा धेरै सम्झिन लायकका क्षणहरू त्यस्ता पक्कै पनि नहुने त छँदै छैन, कति छन् कति छन् होइन।
हजुर
तर अहिले पछाडिको दिनलाई सम्झिँदाखेरि झ्याप्पै दिमागमा अथवा हिट हान्ने अथवा दिमागमा झ्याप्पै आइहाल्ने एउटा कुरो के छ, जतिखेर त्यो कुरोलाई सम्झिनै मतलब चाहेर पनि बिर्सन नसक्ने कि एउटा कुरो जतिखेर दिमागमा खेलिरहने, जे पनि डरलाग्दो होस्, माया लाग्दो होस्।
डर लाग्दो अब होइन, अस्तिको घटना हो त्यो चाहिँ, अस्ति त्यो जुन शिवरात्रिको बेलामा त्यो भएको थियो नि, त्यो लडेकोहरू, त्योहरू चाहिँ म एउटा फुटेज पनि हेर्न पनि सक्दिनँ होइन। त्यो कुरा चाहिँ अहिले चाहिँ मैले अब भनेको पनि थियो मेरो च्यानल मार्फत होइन, हटाइ अब नहालिदिनु, जति हाल्यो हाल्यो होइन, पहिला हाल्नुहुनेहरूले अब चाहिँ नहालिदिनु, त्यो कुराहरू देख्दा गाह्रो हुन्छ मैले भनिसकेको थियो। त्यही कुराको त्यही क्षणहरूको चाहिँ बुइ म यो अवस्थामा मर्ने पनि थियो, म त्यतिखेर मरेको भए न मम्मीले भेट्नुहुन्थ्यो न आफन्तले भेट्नुहुन्थ्यो होइन। यहाँनिर त एउटा भने त को को जस्तो भएको थियो नि त। तर मैले एक समयमा सुम्निमा खालिंग कलाकार भनेर आइडेन्टिटी आफ्नो दिएको हुनाले चाहिँ सबैजनाले साथ दिनुभयो नि त एक समयमा दिएको भनेर। अनि त्यतिखेर चाहिँ ठ्याक्कै हिमेश सर र मेघा दिदीलाई याद गर्छु, त्यो पलको त्यो क्षणको यदि उहाँहरूसँग नभेटेको भए म च्यानलबाट त्यसरी उठ्नुपर्छ भनेर होइन, त्यति राम्रो कमेन्टहरू आएर ऊर्जा आएर हुन्थेन त्यतिखेर भनिरहेको छु। उहाँहरू भगवान् सरी आइदिनु भएर साथ दिनुभयो, त्यो कुरा ठ्याक्कै त्यो हुनु र जस्तो नराम्रो पछि पनि राम्रो चाहिँ हुँदो रहेछ है आत्तिनु हुन्न रहेछ। हजुर, उदाहरण भयो।
सबैजनालाई पनि त्यही होइन त? हो
त्यतिखेर म आत्तिएर सुसाइड गरिदिएको भए सक्यो, अब मेरो गाली आउँछ, म बेइज्जत भयो भनिदिएको भए म यतिखेर मेरो नाम मात्रै रहन्थ्यो होइन, सम्झना मात्रै।
हो
तर ठ्याक्कै साथ दिने उहाँहरूले पनि साथ दिइहाल्नु भयो। म पनि अब त्यस्तो नेगेटिभतिर गएन, पोजिटिभ पोजिटिभ हुँदै आएँ।
एकदमै। यो त भयो सामान्य कुराकानी दर्शक महानुभावहरू। आज विशेष भेटघाट मैले अघि नै भनिसकेँ, गीता दिदी, गीता राणा दिदी, thank you so much. बाँकी मैले तपाईँलाई भिडियो टिकटकमा मैले पठाइदिनेछु, तपाईँले भनेअनुसार नै ट्याक्क बनाइदिएको पनि छु, म पठाइदिन्छु। यो चाहिँ अफिसियली रूपमा युट्युबको लागि मात्रै भिडियो रह्यो। दिदी तपाईँले पठाउनु भएको रकम जुन रकम छ हामीले सुम्निमाजीलाई दिइसकेका छौँ, मैले टिकटकको भिडियो मार्फत पनि पठाउँछु र यो भिडियो मार्फत पनि हेर्नुहोला। र
हजुर, गीता राणा दिदीलाई धेरै धेरै धन्यवाद, हजुरले यत्रो सपोर्ट गर्नुभएको छ। अनि भने त अब अहिले साथ अब आफन्तहरूले अब यहाँनिर कोही नभएर पनि तपाईँहरू त सबै आफन्त भइरहेको छ होइन, सबैले नै आफ्नो आफ्नो ठाउँबाट कमेन्टै मार्फत मात्रै भए पनि भिडियो मात्रै बनाएर भए पनि सबैजनाले साथ दिनुभएको छ। हजुरलाई म टिकटकमा, फेसबुकमा, युट्युबमा जोडिने छु हजुरसँग। हजुरलाई धेरै धेरै धन्यवाद।
अनि बाँकी के अरे सुम्निमालाई माया गर्ने दर्शकहरूलाई चाहिँ के भन्नु?
हजुर, दर्शकहरूलाई त म सधैँ भ्लगमै भनिरहेको हुन्छु, उहाँ नै हो भगवान्, उहाँहरूले नै मेरो नयाँ जिन्दगी दिनुभयो के भने त उहाँहरूले नेगेटिभ कमेन्ट गरिदिनु भएको भए, गालीको वर्षात गरिदिनु भएको भए म यसरी ब्याक पनि हुन्थेन, यसरी फ्रेस पनि हुन्थेन र अब नयाँ जिन्दगी स्टार्ट पनि हुन्थेन। मैले एउटा च्यानल खोलेर एउटा भिडियो बनाउँथेँ होला, त्यसरी गायब हुन्थ्यो, पागल हुन्थ्यो, अब मर्थ्यो, के हुन्थ्यो त त्यो थाहा भएन होइन।
सुम्निमा एउटा राम्रो कलाकार पनि हो, राम्रो कलाकार। आज सबै दुःखको कुरालाई बिर्सेर एउटा सानो अभिनय हेर्न मन लाग्यो कि मलाई आज, खै किन फरक रूपमा एकचोटि सुम्निमा यसो एउटा सानो सिचुएसनमा ठ्याक्कै अहिले हाँसिरहेको सुम्निमा एक्कासी स्याड हुँदाखेरि कस्तो हुन्छ खै?
त्यो अविनाशी
थोरै दुई चारवटा शब्दसहित अलिकति स्याडमा अब कसैलाई अब मानौँ न, अब त्यही आफ्नै सम्बन्धलाई लिएर
हाँसिरहेको के चाहिँ अब कुरा म त होइन यस्तो हो, त्यो स्याटहरूको चाहिँ मलाई धेरै आउँदैन, बरु छुच्चोको चाहिँ त्यस्तो चाहिँ होइन, अब चाहिँ त्यही त हुन्थ्यो।
ल छुच्चो चाहिँ ल एउटा सानो
तैँले मसँग बिहा नगर्नु कारण चाहिँ के हो, त्यस्तो त्यस्तै हुन्थ्यो। अब बा मान्दैन, किन मान्दैन, भैँसीमा गोरु लाउनु र इन्टरकास्ट बिहा गर्नु उस्तो उस्तै भनेर भन्ने त्योहरू त्यस्तो त्यस्तै होइन, झनै भिडियोसँग मिलेको छ क्या हाम्रो जिन्दगीको धेरै कुराहरू चाहिँ।
कुराहरू चाहिँ हुन त सबै कुराहरू चाहिँ भिडियोमा के अरे जिन्दगीमा मेल खाएर त भिडियो बन्ने हुन् होइन सबैको। ल ठिकै छ सुम्निमा, जे छ राम्रो छ, राम्रो हुँदै जाओस्, अझै पनि प्रगतिको धेरै धेरै शुभकामना, अझै पनि अगाडि बढ्दै जानु, अझै पनि पछाडि नपर्नु, अझै धेरै गर्न बाँकी छ। अनि घरतिर पनि जाने होला त अब?
सिक्किम चाहिँ अहिले अब बोल्नु भएको छैन अझै पनि दादाहरू, अब दादाहरूले यहाँबाट गरिदिन्छु भन्नुभएको छ कलहरू, मम्मीसँग पनि बोल्नु दिनुभयो, रिसाइराख्नु नै भएको छ, अह कुरा गरेको छैन।
मम्मीसँग अहिले कुरै भएन हो?
त्यो कुराहरूले चाहिँ त्यो यही घटनापछि, हजुर घटनापछि कुरा भएको छैन।
कति दिन कति भयो त्यही घटनापछि हो? ओहो, भनेपछि ल आज यो भिडियो पक्कै पनि केही गरी उहाँमा पुगेछ भने एउटा भिडियो मार्फत चाहिँ सुम्निमाको मम्मीलाई चाहिँ एउटा सन्देश म पनि के भन्न चाहेँ भने एउटा छोरी हो, तपाईँको रगत, तपाईँको सन्तान हो होइन। जिन्दगीमा हिजोको दिनमा सानो हुँदाखेरि उनले पनि धेरै गल्ती गरिन् होला, तर सुमसुमाउँदै एक थप्पड हाने पनि माया गरेर काखी च्यापिहाल्नु भएको थियो भने अहिले पनि उनी तपाईँकै नै छोरी हुन्। तपाईँले उनले गरेको त्यो गल्ती भनौँ अथवा उनले नगर नगर भन्दा भन्दै गरेको एउटा आफ्नो मैले नै गर्छु भनेर उसले आँटेको कुरा आज राम्रो भएन भन्दैमा तपाईँको छोरी हो हुँदैन भन्ने होइन, तपाईँको नै छोरी हो, तपाईँको रगत हो। तपाईँले एकचोटि फेरि पनि सानोमा हुँदा जसरी माफ गर्नुभएको थियो एकचोटि ठुलो हुँदाखेरि माफ गरिदिनुहोस्। र छोरीलाई यो अवस्थामा त परिवारको त खाँचो कति छ कति छ हेर्नु त, तपाईँको छोरीलाई आज तपाईँहरूले साथ नदिँदा पनि यत्रो सारा संसारले साथ दिएको छ। यदि सारा संसार साथ नदिएको भए आज तपाईँले आफ्नो छोरीलाई पनि हेर्न पाउनुहुन्थेन होला। त्यो हिसाबले भए पनि ठिक छ, सन्तान हो, कहिलेकाहीँ गल्ती भइहाल्छ, बच्चा भनेको त्यही त हो। त्यो हिसाबले एकचोटि माफ गरिदिनु र सुम्निमासँग बोल्नु भनेर भन्न चाहन्छु सुम्निमाको मम्मीलाई है। अनि सुम्निमा पनि भन्नुहोस् त, आज यदि हेर्दै हुनुहुन्छ भने यो भिडियो मम्मीलाई के भन्न चाहनुहुन्छ?
हजुर होइन, मम्मी त बोल्नु चाहनुहुन्छ होइन, मम्मीसँग दादा र भाउजूले चाहिँ रिसाउनु भएर, अनि मम्मी त अब मम्मीलाई फोन नम्बर मसँगै बस्नुहुन्थ्यो नि त मम्मी त, अनि नम्बर किनिदिँदैन, अब फोन चलाउनु दिन्न भन्नुहुन्थ्यो दाजुले, अब हामीसँग यता आएर बस्नुहुन्छ भनेर। अनि दादा र भाउजू चाहिँ रिसाउनु भएको, अब इज्जत गयो, कत्रो ठुलो बिहा गरिदिने सपना थियो, अब फर्स्टमा त अब इन्टरकास्ट बिहा गऱ्यो नसोधिकन भन्ने पनि थियो उहाँहरूलाई, त्यसपछि बिहा भइदियो, ठिकै छ, कलाकार राम्रो छ, दुईजनाले नै होइन काम गरिरहेछ, कमाइरहेछ, नामदाम सबै छ भनेर एक प्रकार खुसी भएर 3-4 दिनसम्म बिहा गरिदिने चल्ती लगेर सिक्किममा भन्ने उहाँहरूको सपना थियो, त्यो पुगे पुरा भएन। त्यसपछि त्यो कन्ट्रोभर्सीबाट पनि अलिक रिसाउनु भएको थियो, झन् अस्तिको घटनाहरूबाट त बोल्नु भएको छैन। अनि म भिडियो मार्फत, अर्को भिडियो मार्फत मैले फ्यामिलीको लागि सबै बनाएर भिडियो मेरो भ्लगमा पठाउने छु दादाहरूलाई, मम्मीहरूलाई माफ मागेर।
एकदमै। ल यो भन्दै आजलाई यति नै भन्न चाहेँ सुम्निमा।
हजुर,
ल धेरै धेरै धन्यवाद, फेरि पनि शुभकामना।
हस्, हिमेश सरलाई धेरै धेरै धन्यवाद। अनि मेघा दिदीलाई मिस you दिदी, अनि बिमारी हुनुहुन्छ अरे हस्पिटल जानुभएको छ अरे, गेट सुन दिदी, अनि उहाँले पनि धेरै सम्झाउनु भएर अब उहाँहरूसँग भेटेर मैले अब नयाँ जिन्दगी स्टार्ट गरिरहेको छु। हामी यो दिनकै भेट नहोला तर आफ्नो आफ्नै ठाउँबाट होइन के के पढ्दाखेरि कुराहरू सेयर गर्ने हुने। अब युट्युबबारे पनि मैले हिमेश सरलाई पनि सोधेको थिएँ होइन, त्यतिखेर के पढ्दाखेरि झट्टै को छ त मेरो भन्दाखेरि मेघा दिदी हिमेश सर हुनुहुन्छ है, उहाँहरूलाई सोद्धा हुन्छ। अब अरू दादाहरू हुनुहुन्छ, अजय दादाहरू, अब आफन्तहरू, त्यसरी नै। अनि सारा नेपाली मेरो दर्शकहरू सधैँ मलाई माया गरिदिनु हुने सबैजनालाई धन्यवाद। तपाईँहरूको कमेन्ट, तपाईँहरूको माया, तपाईँहरूको हौसलाले नै सुम्निमा फेरि पहिलाको सुम्निमा बन्दैछ। त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much, नमस्ते।